तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। र म तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस न्यू बिलिभर्स फेलोसिपमा स्वागत गर्न चाहन्छु। र तपाईँहरू जहाँ जहाँबाट पनि जोडिनु भएको छ, युट्युबमा, जुममा, अनि सँगसँगै यहाँ हुनुभएको सबैजनालाई म यति बेला स्वागत गर्न चाहन्छु। र मैले तपाईँलाई अस्ति एउटा रिपोर्ट दिनु बाँकी नै छ। त्यो चाहिँ के हो भन्दाखेरि अस्ति जुन टिन्स फेलोसिप सिलगढीमा भएको थियो, अनि तपाईँहरू धेरैजनाले त्यो विषयलाई लिकन तपाईँहरू प्रार्थनामा बसिदिनु भएको लागि धन्यवाद। एकदमै शक्तिशाली काम भयो त्यहाँ। धेरैजनाको जीवनमा, विशेष गरिकन किशोर किशोरीहरूको लाइफमा शैतानको बन्धनहरू फुत्केको टेस्टिमोनिजहरू आज बिहान पनि मैले सुन्दै थिएँ। अनि धेरैजना नानीहरूको जीवनमा, त्यहाँ किशोर किशोरीहरूको जीवनमा, अनि विशेष गरिकन अनि सँगसँगै आउनुहुने आमा बाउको जीवनमा र उनीहरूको एक दुसराको बिचमा परमेश्वरले अचम्मको चङ्गाइको काम गरिराख्नु भएको थियो। अनि साँच्चै नै परमेश्वरको अगमबानी पुरा भएको हामीले देखिरहेका छौँ। यो हाम्रो लागि एउटा नयाँ कार्य थियो। अनि तपाईँहरूको प्रार्थनाको अनि उपवासको प्रत्युत्तरमा यो कुरालाई जसरी वे अफ लाइफ चर्चले यो कुरालाई आयोजना गर्नुभएको थियो र तपाईँहरू कतिजना आउनु पनि भयो। अनि म त्यहाँ पुग्दै गर्दाखेरि त्यो ठाउँ निकै दुर्गम ठाउँमा रहेछ सिलगढीको। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू कसरी आउँछ होला, यत्रो टाढो कसरी खोजेर आउँछ होला भनेर मलाई लागिरहेको थियो। मान्छे आउँछ के भन्ने भइरहेको थियो। तर परमेश्वरको कुरा खोज्नेहरू जसरी पनि आउँछ। परमेश्वरले महान काम गर्नुभयो। अनि परमेश्वरलाई महिमा भएको होस् तपाईँहरूको प्रार्थनाको लागि। अनि वे अफ लाइफ चर्चले जसरी यो कुरा राखेको थियो, हामी अभियानमा संलग्नतामा हामीले काम गर्दै गर्दाखेरि र मैले कतिजनालाई त्यहाँ सम्झिरहेको थिएँ, मिस गरिरहेको थिएँ। इनफ्याक्ट कतिजना हाम्रो किशोर किशोरी छोराछोरीहरूलाई सम्झिरहेको थिएँ, उनीहरूले पनि यो कुराहरू बुझ्नुपर्ने थियो भनिकन। तर जे भए तापनि त्यो युट्युबमा त्यसको एडिटिङ चल्दैछ, त्यो दिनको सेवकाईलाई उहाँहरूले प्रसारण गर्नुहुन्छ र तपाईँले त्यसमा हेर्नुहोस् अनि के भइरहेको छ भन्ने कुराको गहिरो कुराहरूलाई। किनभने हामीहरू हाम्रो नानीहरू हुर्किँदै जाँदाखेरि के हुन्छ उनीहरूको लाइफमा, हामीले कोही कोही बेला हाम्रो हेर्ने नजरियालाई नबुझ्दाखेरि हामीले बुझ्दैनौँ अनि हामीले ह्यान्डल गर्नु जान्दैनौँ त्यो सिचुएसनमा। तर परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले हामीलाई त्यो कुराहरू गर्न दिइराख्नु भएको छ। र अहिले पनि हाम्रो क्याम्प चलिरहेको छ र आज हामी क्याम्पको तेस्रो दिनमा छौँ। अनि नानीहरू यसरी तेस्रो साँझमा छौँ। अनि नानीहरू यसरी भेला भइरहेको छ र परमेश्वरले एउटा काम गर्न हामीलाई दिइराख्नु भएको छ। हामी एउटा कुरा जान्दछौँ कि प्रभुको आगमन यति साह्रो नजिक छ, तर प्रभुको आगमन हुनुभन्दा पहिला एउटा ठुलो जागृतिलाई हामीले विटनेस गर्दैछौँ। सो त्यो जागृति चाहिँ ठुलो मञ्चमा, पहिला मलाई पनि त्यस्तो लाग्थ्यो कि एउटा ठुलो मञ्चमा, एउटा ठुलो मैदानमा, एउटा ठुलो स्टेडियममा आउँछ भनिकन, तर होइन, जागृति घरहरूमा, परिवारहरूमा आउँछ, जो आज आउन थालिसकेको देख्दैछौँ हामीले। अनि त्यो चाहिँ एउटा ठुलो पहल हो र यसमा जतिजना हामी संलग्न छौँ नि, यो संलग्नता चाहिँ कुनै किसिमको गुठी पनि होइन, गुटबन्दी पनि होइन, अनि यो मान्छेले बनाएको एउटा संस्थान पनि होइन, तर येशू ख्रीष्टले गर्दै गर्नुभएको काम हो। अनि हामी त्यससँग मिलिकन यसरी एज अ फ्यामिली जोडेर गर्नु पाउनु चाहिँ हाम्रो लागि ठुलो कुरा हो। अनि म विश्वास गर्छु यहाँ जतिजना नानीहरू पनि आएको छ, उनीहरूको लाइफमा परमेश्वरले निश्चय नै केही न केही नयाँ काम गर्नु नै हुन्छ। किनभने गन्ती पुरा हुनु परेको छ नि त। हामीले जब बाइबलमा हेर्छौँ, लास्टमा गइकन एउटा नम्बर पुरा हुनु परेको छ, सिलको नम्बर पुरा हुनुपर्नेछ। अनि जब त्यो नम्बर पुरा हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि त्यो नम्बर पुरा हुने बित्तिकै हामीले ऱ्याप्चर अफ the चर्चलाई देख्छौँ। सो अहिले त्यो गन्तीको गणना भइरहेको छ। त्यो गन्ती यस्तो डरलाग्दो बिलियन ट्रिलियन्सको छैन है। त्यो गन्तीलाई हामीले हेऱ्यो लिटरली चाहिँ 1,44,000को छ, तर त्यसको अर्थ छ जे भए पनि। तर गन्ती त्यस्तो ठुलो होइन। अनि प्रभुले नै भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस, किनभने मृत्युमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ, तर जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो हुन्छ अनि त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ। सो प्रभु येशू ख्रीष्टले भेरी क्लियरली हामीलाई सङ्केत दिनुभएको छ, त्यसलाई भेटाउने धेरै हुन्छ भनेको छैन। सो तपाईँले सोचिराख्नु भएको छ होला, त्यो ठुलो मैले सोचेको जस्तो तपाईँहरूले पनि सोचिराख्नु भएको थियो होला, भइराख्नु भएको छ होला, तर प्रभुले भन्नुहोस् त्यसलाई भेटाउने थोरै हुन्छ, few will find it भनेको छ। सो थोरै भनेको चाहिँ थाहा छैन कति हो, अब कति कति पर्सेन्टेज हो, 1% हो कि 2% हो कि 0.5 हो कि हामीलाई थाहा छैन। तर एनिवेज हामीले यो कुरालाई परमेश्वरको वचनबाट हेर्दैछौँ, सिक्दैछौँ। र हामीले यो अहिले क्याम्पमा जुन कुरा भइरहेको छ आज त्यही टिचिङको एउटा हिस्सालाई म फेरि अस्तिको लास्ट टाइम मैले प्रेमको बारेमा सिकाउँदै थिएँ, तर फेरि म अब यहाँको यही टिचिङको हिस्सालाई तपाईँहरूको माझमा पनि ल्याउन चाहन्छु। के सिक्दैछ भन्ने कुराको एउटा सानो जिस्ट सँगसँगै हाम्रो अध्ययनको श्रृङ्खलालाई हामी जारी राख्छौँ। र यो हप्ता हामीले प्रार्थना गरिरहेका थियौँ, प्रभु के भन्नुहुन्छ तपाईँले यहाँ आउने नानीहरूलाई? अनि प्रभुले हामीलाई भन्नुभयो, परमेश्वरलाई चिन, मेरो बारेमा चिनौ, म को हो भनिकन। अनि साँच्चै नै आज सबैभन्दाखेरि अनरिच प्लेस चाहिँ कुन चाहिँ भएको छ भन्दाखेरि नि क्रिस्चियन होम्सहरू भएको छ, क्रिस्चियन घरानाहरू। यति साह्रो ब्रोकन लाइफ, यति साह्रो भत्केको जिन्दगी, यति साह्रो टुटेको फुटेको जिन्दगीहरूलाई मान्छेले जिरहेको छ र त्यो जिन्दगी बनाउनु हुँदैछ परमेश्वरले है। सो हामीले थुप्रो किसिमको जीवनहरूलाई देख्न पाइरहेका छौँ। र म नानीहरूलाई यहाँ भन्नु पऱ्यो, यहाँ छ बोल्ने मान्छे है, तिमीले पछाडि स्क्रिन हेरेर केही पनि फाइदा छैन। सो त्यसले गर्दाखेरि चाहिँ तिमीले अगाडि हेर्नु ल, तिमी पछाडि हेर्दाखेरि चाहिँ मलाई डिस्टर्ब हुन्छ। ल छोरी, तिमीलाई भनेको बुझ्यौ? ल छोराहरू हुन्छ, ओके। सो त्यसले गर्दाखेरि अब हामी परमेश्वर वचनमा के सिक्दैछौँ त्यसको सानो कुरा तपाईँलाई बताउन चाहन्छु। र यो कुरालाई अस्ति मैले अलिकति सिलगढीमा पनि बाँडिरहेको थिएँ, अनि तपाईँले त्यो युट्युबको आउनेवाला भिडियोमा देख्नुहुन्छ के भयो टिन्स फेलोसिपमा भन्ने कुराहरूलाई। तर त्यही कुरालाई लिकन आज हामी परमेश्वरको वचनलाई सिकिरहेका छौँ। त हामीले सिक्दै गरेको कुरा चाहिँ ओके, सो यो वचनलाई सुरु गर्नुभन्दा पहिला आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ सबैजना मिलिकन। हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको यस समय तपाईँको अगाडि आउँदै गर्दाखेरि तपाईँको निगाहलाई, तपाईँको करुणालाई, तपाईँको कृपालाई हामी खोली माग्छौँ। प्रभु, तपाईँको निगाह रहेको होस्। धन्यवाद पवित्र आत्मा। अब हामी जसै यो वचनलाई सिक्छौँ, तपाईँ बोल्नुभएको हर एक कुरालाई हामीले सुन्न पाऊँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सिक्नेछौँ र मलाई मिडिया टिमले स्पिकर मोडमा दिनुहोस् ल, स्क्रिन, मेरो स्क्रिनलाई ग्यालरी मोडमा होइन, स्पिकर मोडमा दिनुहोस् है। हुन्छ, सो हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ हामीले सिक्दै गरेको कुरा एउटा मान्छेको लाइफमा 7वटा एजको, उमेरको 7वटा ढोकाहरू हुन्छ। अनि उमेरको 7वटा ढोका भएको कारणले गर्दाखेरि चाहिँ एउटा मान्छे कसरी बढ्छ भन्ने कुरालाई हेर्दैछौँ हामीले है। सो शैतानले परमेश्वरको वचन उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा लेखेको छ, पाप चाहिँ ढोकामा ढुकेर बसिरहेको हुन्छ अनि पापको इच्छा चाहिँ तिमीहरूप्रति हुन्छ, तर तैँले चाहिँ पापलाई अधीन गर्नै पर्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो ढोका चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि एउटा चाहिँ एउटा आमाको गर्भमा आउँदाखेरि नै यदि त्यो सिडलाई करप्ट गर्नु सक्यो, शैतानले एउटा बिउलाई गर्भधारण हुनुभन्दा अगाडि नै भ्रष्ट पार्न सक्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसले भ्रष्ट पार्न सक्यो भने चाहिँ त्यो करप्टेड सिड हुन्छ, भ्रष्ट सिड हुन्छ अनि त्यो भ्रष्टाचारमा जिन्दगीभरि बढ्छ। सो त्यो एउटा गेटवे हो भन्ने कुरालाई हेर्दै थियौँ। त्यहाँदेखि अर्को आमाको गर्भबाट निस्किँदै गर्दाखेरि पनि त्यो पनि एउटा ढोका हो। त्यहाँ पनि हामीले प्रकाशको पुस्तक 12 अध्यायमा पढ्छौँ, स्त्रीले नानी जन्माउने बित्तिकै त्यसलाई निल्नको लागि त्यो ड्रागन त्यहाँ बसिरहेको थियो भन्ने कुरालाई। त्यहाँदेखि उसको लाइफको अरू चक्रहरू सुरु हुन्छ। अरू 3, 4, 5, 6, 7 लेखेको। अनि हामीले यहाँ 4 र 5को नानीहरूसँग अहिले डिल गर्दैछौँ। यो नम्बर अनुसार हो भने चाहिँ यो एज ग्रुपलाई हामीले डिल गर्दैछौँ। सो यो सेवकाईको दौरानमा परमेश्वरले हामीलाई साँच्चै नै कहिले नबुझेको कुराहरू पनि बुझ्न दिइराख्नु भएको छ। अनि हामी परमेश्वरसँग यो कुराको लागि साह्रै धन्यवादी छौँ। र आज बिहान हामीले परमेश्वरलाई चिन्दै गर्दाखेरि हिजो बेलुकादेखि हामीले के सिक्यौँ, अलिकति रिभ्यू पनि तपाईँहरूलाई दिनु पर्यो। सो हामीले सिक्दै थियौँ, पहिलो कोरिन्थी 15को 22 पदबाट सिक्दै थियौँ, First Corinthians 15 verse 22। त्यसबाट चाहिँ हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ आदममा चाहिँ सबैजना मर्छ, तर येशू ख्रीष्टमा चाहिँ सबैजना जीवित हुन्छ भनिकन। अनि हामीले डिस्कस गऱ्यौँ यहाँ बसिकन आदमको नेचर चाहिँ के के हो भनिकन। अनि हामीले त्यो नेचरलाई डिस्कस गर्दै गर्दाखेरि हामीले एका दुसरासँग इन्टरेक्ट गर्दै थियौँ, थुप्रो नेचर्सहरूलाई देख्यौँ। हामीले लेख्नु थाल्यौँ, 55वटा लेखिसकेपछि चाहिँ छोडिदियौँ है। आदमको जुन चाहिँ त्यो नेचर छ, त्यो नेचरलाई हामीले जम्मा 55वटा लेखिसक्यौँ, जसमा थुप्रो कुराहरू थियो, रिस, आरिस, घमण्ड, झुट, लोभ, स्वार्थीपन, शङ्का, डर, चोर्ने, अनाज्ञाकारी, अविश्वासी, अधन्यवादी, इज्जत नगर्ने, घृणा गर्ने, निन्दा गर्ने, अर्काको निन्दा गर्ने, अर्कालाई न्याय गर्ने, छल गर्ने, व्यभिचार, अर्कालाई दबाउने, मूर्ति पूजा, क्षमा नगर्ने, छल गर्ने, फोहोरी भाषा बोल्ने, है, ड्रग एडिक्सन गर्ने, internet addiction, food addiction, double standards, hypocrite, stubborn, यो सबै हेर्दै गयो हामीले। अनि यति साह्रो लिस्ट लामो भयो, यसलाई एकैचोटि देखाउनु पनि नसक्ने भयो। तर यो त केवल 55वटा मात्रै थियो हामीले जस्ट वर्कआउट गरेको। तर जसै हामी त्यसलाई वर्कआउट गर्न थाल्यौँ, हामीले देख्न थाल्यौँ कि एउटा आदमको नेचरमा चाहिँ के चाहिँ छ भन्ने कुरालाई। सो अन्तत एउटा नानी जन्मिँदाखेरि नै पापमै उसले गर्भधारण गरेको हुन्छ भन्ने कुरालाई हामीले यो सिडको लेभलबाट हेऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ भएको करप्सनलाई चाहिँ हामीले कसरी डिल गर्छौँ, यहाँ भएको भ्रष्टाचारलाई चाहिँ कसरी डिल गर्छौँ भन्दाखेरि चाहिँ हामीले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद अनुसार यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि। तर नयाँ सृष्टि मात्रै भनेर त्यो सीमित छैन। तर नयाँ सृष्टि चाहिँ के हो भन्दाखेरि चाहिँ आज अगाडिको क्लासमा पनि तपाईँले सुनिराख्नु भएको थियो, त्यो चाहिँ पवित्रतामा, एकदमै पर्फेक्ट होलिनेसमा परमेश्वरले नयाँ सृष्टिमा चाहिँ कहीँ पनि केही मिसावट हुँदैन। तर त्यो नेचरमा चाहिँ हामी बढ्दै जानुपर्छ। We have to grow. हामी बढ्नुपर्छ। हामीले त्याग्नुपर्ने कतिवटा कुराहरू हुन्छ, अनि त्याग्नुपर्ने अनि हामी बढ्नुपर्ने। त हामीले अब आदमको नेचरलाई त बुझ्यौँ, तर परमेश्वरको नेचरलाई हामीले बुझ्दै थियौँ। अनि हामीले हिब्रू 1:9लाई सिक्यौँ हिजो। अनि हिब्रू 1:9ले चाहिँ के भन्छ भने, तपाईँले अधार्मिकतालाई घृणा गर्नुहुन्छ अनि धार्मिकतालाई तपाईँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। सो हामीले चाहिँ सुन्दै आएको अहिलेसम्म, ओ परमेश्वरले गड लभ्स you, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ भन्ने मात्रै हामीले सुनेको हो। तर हामीले कहिले पनि यो कुरालाई चर्चा गर्दैन कि परमेश्वरले घृणा पनि गर्नुहुन्छ। सो परमेश्वरले प्रेम गर्नुहुन्छ हामीलाई भने परमेश्वरले घृणा गर्ने कुराहरू पनि छ। अनि परमेश्वरले घृणा गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अधार्मिकतालाई, अनराइचियसनेसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। सो हामीले परमेश्वरको वचनबाट सिकिरहेको थियौँ, परमेश्वरले अधार्मिकतालाई घृणा गर्नुहुन्छ अनि परमेश्वरले धार्मिकतालाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामीले सिकिरहेको थियौँ। अनि त्यसको बादमा हामीले कैनको इक्जाम्पल ल्याउँदै थियौँ। कैन चाहिँ अधार्मिकतामा चल्यो। कैनको भेटीलाई प्रभुले किन एक्सेप्ट गर्नु भएन भन्दाखेरि चाहिँ किनभने उसले अधार्मिकताको भेटी लिएर आयो। लिएर त आयो, ऊ सङ्गति त आयो, प्रभुलाई भेट्न त आयो, तर एकदम केयरलेसली आयो। अनि हामीले यो सिकिरहेको थियौँ कि तिम्रो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला परमेश्वरले तिमीलाई ग्रहण गर्नुपर्ने हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। तिम्रो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला परमेश्वरले तिमीलाई ग्रहण गर्नुपर्ने हुन्छ। अनि अधार्मिकतालाई घृणा गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले कैनको भेटीलाई एक्सेप्ट गर्नु भएन। तर उसले कैनले के गर्यो भन्दाखेरि चाहिँ उसले रिसले आफ्नो भाइलाई मार्यो, उसले आफ्नो अधार्मिकतालाई सुधारेन। अनि आज बिहान हामीले सिक्दै थियौँ कि परमेश्वरले चाहिँ जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ ताडना दिनुहुन्छ, त्यसलाई चाहिँ ओपन रिब्युक दिनुहुन्छ। सो के चाहिँ थियो कैनको लागि ओपन रिब्युक भन्दाखेरि चाहिँ परमेश्वरले उसको भेटीलाई एक्सेप्ट गर्नु भएन, एक्सेप्ट गर्नु भएन। सुन्नुहोस् चर्च, आज हाम्रो समस्या कहाँ छ भन्नुहोस् त? हाम्रो समस्या चाहिँ के छ भने नि, जस्तो पनि प्रभुले एक्सेप्ट गरिहाल्नुपर्छ। तपाईँले नि तपाईँको व्यवहारले कतिपल्ट जब तपाईँले दलमा काम गर्नुहुन्छ, यो मेरो अनुभव हो, तपाईँहरूलाई बताएको, यो मेरो अनुभव हो। अनि हामी दलमा काम गर्दै गर्दाखेरि थुप्रो समस्याहरू देख्छौँ पुस्तासँग काम गर्दै गर्दाखेरि। अनि एउटा छोराछोरीको स्वभाव कस्तो हुन्छ भने, जस्तो यहाँ अहिले छोराछोरीहरू आएको छ, कुनै पनि आमा बाउले नि मेरो छोराछोरी चाहिँ एकदमै बिग्रेको छ, नराम्रो छ, बदमास छ भनेर चाहिँ सिधै ग्रहण गरिहाल्नु सक्दैन। जबकि परमेश्वरको वचनले भन्छ बालकको हृदयभित्र मूर्खता लुकेको हुन्छ भनेर लेखेको छ। त्यो वचन सत्यता हो। तर भए पनि मलाई नै पनि तपाईँले मेरो छोराछोरीको यो छ भने मलाई ग्रहण गर्नु निकै गाह्रो पर्छ। तर मलाई गाह्रै पर्यो भने पनि त्यो चाहिँ सत्यता हो। तर कतिपल्ट चाहिँ हामी सत्यताप्रति कस्तो व्यवहार देखाउँछौँ भने नि, जब सत्यता हाम्रो जीवनमा आउँछ नि, हामीले सत्यतालाई, ओपन रिब्युकलाई हामीले ग्रहण नगरेर चाहिँ हामी त्यो रिब्युकलाई चाहिँ हामीले कमजोर बनाउने कोसिस गर्छौँ। मै हो भने त्यसै गर्छु, मै हो भने पनि त्यसै गर्छु। त्यो चाहिँ कैनको बेहोरा हो। कैनको बेहोरा चाहिँ के थियो भने, कैनले जब गल्ती गरे नि, गल्ती गर्यो, प्रभुले सोध्नुभयो तेरो भाइ खै भन्दाखेरि चाहिँ उसले भन्यो म मेरो भाइको गोठालो होला। उसलाई अलिकति के गर्यो, उसले के गर्यो, उसको गल्तीलाई जस्टिफाई गर्ने बेहोरा। सो बाइबलले के भनेको छ भने नि हामीलाई, तिमीहरू कैन जस्तो नहो, don't be like Cain, तिमीहरू कैन जस्तो चाहिँ नहुनु भनेर परमेश्वर वचनले हामीलाई सिकाएको छ। यूहन्नाको किताब पहिलो यूहन्नामा भनेको छ, सरी यहूदा र पत्रुस, दोस्रो पत्रुसमा भनेको छ कि त्यो मान्छे जस्तो हुनु हुँदैन, we shouldn't be like them. है, तिनजना मान्छेको नामलाई मेन्सन गरेको छ, एउटा बालम भनेको छ, एउटा एसाउ भनेको छ, अनि अर्को चाहिँ के भनेको छ, कैन। म if I'm not mistaken एकपल्ट पढ्छु ल म, सो that यसलाई बुझिहालौँ हामी। कतिपल्ट नि हामी त्यो कुरालाई जस्टिफाई गर्ने कोसिस गर्छौँ, तर हामीले त्यो जस्टिफिकेसन गर्नु हुँदैन। सो यहाँ के भनेर लेखेको छ भने हामीलाई दोस्रो पत्रुस 2 अध्यायको 14 पदमा चाहिँ खालि कसको बारेमा लेखेको रहेछ भन्दाखेरि चाहिँ बालमको बारेमा लेखेको रहेछ है। ओके, हामी त्यसो भए यहुदामा जाउँ, जुडमा जाउँ। सो त्यहाँ के भनेको छ भने नि, जुडमा गयो भने कहाँ छ भने नि, ओके, जुड च्याप्टर 1 भर्स 11, यहुदा 1:11। सबैले खोल ल नानीहरू, सबैले खोल। जुड च्याप्टर 1 भर्स 11, रेभेलेसनभन्दा अगाडि छ। तिमीले you can choose to walk in that way. तिमी तिम्रो गल्तीलाई नि जबरजस्ती सही बनाउने मार्गमा हिँड्न सक्छौ, तर त्यसले चाहिँ के लिएर आउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तिमी परमेश्वरको नजरदेखि सधैँको लागि खस्छौ, परमेश्वरको किताबबाट तिम्रो नाम मेटिन्छ। सो जुड भेटा सबैले? रेभेलेसनभन्दा अगाडि जुड छ, भेट्यो? ल म पढ्छु ल, पढौँ ल हामी सबैजना। जुड 1 भर्स 11, जुड 1 भर्स 11 पढौँ ल। 1 2 3। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै तिनीहरू नष्ट हुन्छ। हेर्नुहोस् है, तिनजना व्यक्तिको नाम भनेको छ, कैन भनेको छ, बालम भनेको छ, अनि कोरह भनेको छ। सो यो तिनजना मान्छेको चाहिँ आफ्नो आफ्नो एउटा पिक्युलियर क्यारेक्टर थियो। पिक्युलियर क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि चाहिँ कैनले कैनले के गर्यो भन्दाखेरि चाहिँ, कैनले जब उसको जीवनमा गल्ती गर्यो, उसको गल्तीलाई नमानिलिएर चाहिँ उसले गल्तीलाई जस्टिफाई गर्ने कोसिस गर्यो। हामीले चाहिँ गल्तीलाई स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। म एउटा भएर नि मेरो छोराको, मेरो छोरीको गल्ती आयो भने मलाई एक्सेप्ट गर्नु एकदम साह्रो पर्छ। तर मैले जस्तै साह्रो पऱ्यो भने पनि जब मैले त्यसलाई एक्सेप्ट गर्छु नि, म चाहिँ कैन बनाउँदिनँ मेरो छोरालाई, कैन बनाउँदिनँ। सुन नानीहरू, बालकको हृदयभित्र मूर्खता छ, हरेक बालकको हृदयभित्र छ। अहिले तिमीहरू यहाँ आएको छौ नि, तिमीहरू कतिजनाले ओभर कला देखाइरहेको छ नि है। अहिले मैले तिमीहरूको गार्जियनलाई भनेर पत्याउँदैन, उही मेरो छोरा होइन हौ, यस्तो फलानुले गर्दा होला, यसले गर्दा। तर नि तिमीले त्यो गल्तीलाई जस्टिफाई गर्नु हुँदैन, त्यो गल्तीलाई चाहिँ मानिलिनुपर्छ। किनभने बाइबलले हामीलाई के सिकाएको छ, दोष लुकाउने बित्तिकै उन्नति रोकिन्छ नि एउटा मान्छेको। जब तिमीले दोष लुकाउँछ नि जीवनमा, उन्नति रोकिहाल्छ, उन्नति रोकिहाल्छ। भुललाई लुकाउँछ नि, तिमी लाइफमा कहिले पनि प्रस्परस हुँदैनौ, कहिले पनि अगाडि बढ्न सक्दैन, चाहे फिजिकल्ली होस्, चाहे मेन्टल्ली होस्, चाहे स्पिरिचुअली, तिनटै एरियामा के हुन्छ हौ, तिमी झर्छौ तल। कुन चाहिँ कुन चाहिँ एरिया अरे? नम्बर 1 कुन चाहिँ अरे? फिजिकल भन त, त्यहाँदेखि मेन्टल भन त, अनि स्पिरिचुअल भन त। यो तिनवटा अवस्थामा नि तिमीहरू बढ्नु सक्दैन अगाडि। केले गर्दाखेरि भन्दाखेरि चाहिँ दोषले। सो यो नक्सामा तिमीहरूलाई देखाइदिनु पर्यो कैनको दोष। कैनले के गर्यो, कैनको मिस्टेक के थियो फर्स्टमा भन्दाखेरि चाहिँ, मिस्टेक चाहिँ यो थियो कि उसले परमेश्वरको अगाडि आउँदै गर्दाखेरि उसले राइट अफरिङ लिएर आएन। That was his mistake. हृदयभित्रको मूर्खता थियो त्यो, जो चाहिँ हरेक व्यक्तिमा हुन्छ, सबैजनामा हुन्छ। त्यो चाहिँ उसको के थियो, मिस्टेक थियो। तर त्यो मिस्टेकलाई उसले मानिलिएको भए, प्रभु I'm sorry, म सुध्रिन्छु भने पाप भइहालेको थिएन, मिस्टेकको लेभलमा थियो त्यो। तर उसले भनेको भए यदि प्रभु म सुध्रिन्छु, म परिवर्तन हुन्छु भनेको भए नि के हुन्थ्यो भने त्यो कुरा उसको लाइफमा चेन्ज हुन्थ्यो। तर उसले प्रभुले एक्सेप्ट गरेन, त्यहाँदेखि प्रभुसँग रिस उठ्यो उसलाई। त्यहाँदेखि चाहिँ उसले गएर के गर्नु थाल्यो भन्दाखेरि चाहिँ आफ्नो भाइलाई मार्यो। प्रभुले उसलाई भन्नुभयो, कालो अनुहार लगाएर बसिरहेको थियो नि, कालो अनुहार लाउँदाखेरि प्रभुलाई मन पर्दैन। रिसाको अनुहार मनपर्छ? तिमीहरूलाई मनपर्छ? को कोलाई रिसाको अनुहार मनपर्छ? हजुर, मन पर्दैन। किन मन नपरेको याद छ? किनभने परमेश्वरलाई पनि मन पर्दैन नि, हामी परमेश्वरकै इमेजमा बन्ने कारणले गर्दाखेरि। सो प्रभुले के भन्नुभयो, कालो अनुहार लगाएर बसिरहेको थियो, तैँले ठिक गरिस् भने त तँलाई म एक्सेप्ट गरिहाल्छु नि, तर ठिक गरिनस् भने चाहिँ पाप चाहिँ ढोकामा ढुकेर बस्छ। सो उसले के गर्यो, प्रभुकोबाट रिब्युक पायो, ओपन रिब्युक पायो। ओपन रिब्युक पाएर उसले के गर्यो भन्दाखेरि नि, उसले आफ्नो चाललाई सुधारेन। उसले के गर्यो भन्दाखेरि चाहिँ नि, उसले जस्टिफाई, ऊ प्रभुको प्रेजेन्समा आउनु पर्थ्यो। कतिजना मान्छेको कमजोरी चाहिँ के हुन्छ भने नि, मान्छेले एक्सेप्ट गर्छ तर प्रभुको प्रेजेन्सलाई नै छोडिदिन्छ, फेरि डेन्जर हो त्यो। म थुप्रोजनालाई सम्झाउँछु, सम्झाउने कोसिस पनि गर्छु, कोसिसमा पनि छु। जब तपाईँले जीवनमा ओपन रिब्युक पाउनुहुन्छ नि, come into the presence of the Lord. किनभने प्रभुको प्रेजेन्समा चाहिँ नि बाइबलमा भनेको छ फ्रिडम छ। के भनेर लेखेको छ? दोस्रो कोरिन्थी 3 अध्यायको 17मा चाहिँ यसो भनेको छ, अब प्रभु चाहिँ आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा छ नि त्यहाँ चाहिँ स्वतन्त्रता छ। सो ओपन रिब्युकले चाहिँ मलाई जहिले पनि नि त्यो प्रभुको प्रेजेन्समा ल्याउनुपर्छ। अनि त्यो प्रेजेन्समा आयो भने चाहिँ के पाउँछ भन्नु त, युल फाइन्ड फ्रिडम, तिमीले स्वतन्त्रता पाउँछ। तर यो मान्छेले चाहिँ के गर्यो भने नि, उसले स्किमिङ गर्नु थाल्यो, स्किमर गर्यो, ऊ स्किमर भयो। अनि स्किमिङ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो भाइलाई नै मारिदियो। अनि भाइलाई मारेर प्रभुले भन्नुभयो, खै तेरो भाइ? अनि खै तेरो भाइ भन्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ, म चाहिँ मेरो भाइको गोठालो हो र। सो हामीले परमेश्वरको क्यारेक्टरलाई सिक्दै गर्दाखेरि हिजो सिक्यौँ, नम्बर 1, परमेश्वरलाई के मन पर्दैन अरे? हजुर, अधार्मिकता, अनराइट, विकेडनेस मन पर्दैन। नम्बर 2, हिजो बेलुका के सिक्यो?
परमेश्वरले कसको आवाजलाई सुन्नुहुन्छ? ब्लडको। नम्बर 3 कसको आवाजलाई सुन्नुहुन्छ? टियर्सको। त्यहाँदेखि आज बिहान नम्बर 4 के हेऱ्यौँ हामीले? परमेश्वर रेस्पोन्सिबल हुनुहुन्छ। तपाईँलाई रिस उठ्यो, मन दुख्यो भने तपाईँ रेस्पोन्सिबिलिटीलाई छोडिदिने मान्छे हो कि पुरा गर्ने मान्छे हो? हजुर, त्यो चाहिँ एउटा च्यालेन्ज हो। कतिजना चाहिँ के हुन्छ, मन दुख्यो, रिस उठ्यो, उसले रेस्पोन्सिबिलिटीलाई छोडिदिन्छ। सो कैनले के भन्दैछ? भाइलाई मार्यो, खै तेरो भाइ भन्दाखेरि के भन्दैछ? I don't know, म चाहिँ मेरो भाइको गोठालो हो र? उसले के भन्दैछ? उसले रेस्पोन्सिबिलिटी लिनुदेखि उसले रोक्यो। अनि उसले के गर्यो? परमेश्वरलाई विरोध गरिरहेको थियो। सो जब हामी रेस्पोन्सिबिलिटी लिँदैनौँ नि, what happens? त्यसको चाहिँ रिजल्ट हुन्छ। जहिले पनि जे कुराको पनि रिजल्ट हुन्छ। तिमीहरू साइन्स को कोले पढ्दैछ स्कुलमा? को कोले साइन्स पढ्दैछ? ओके, साइन्स पढ्ने थुप्रो रहेछ है। एउटा ल सोध्छु ल, कसलाई थाहा छ? अब सबैलाई त थाहा छैन होला। न्युटन्स थर्ड लले के भन्छ? ज्ञानी रहेछ सबैजना। एभ्री एक्सन हेज, हजुर, इक्वल एन्ड अपोजिट रियाक्सन। त्यो भनेको चाहिँ के हो? सिमेन्टको भित्तामा गएर जोडले एक घुसी दिनुहोस् त, के हुन्छ? त्यसको अपोजिट रियाक्सन चाहिँ तपाईँकै हात दुख्छ। तपाईँले दिएको थियो नि एक्सन त, किनभने every action has equal and opposite reaction. त्यो चाहिँ नि स्पिरिचुअल ल हो खासमा, spiritual law. So every irresponsible action has irresponsible results. सुन है, सबैले भन्न त, every irresponsible action has irresponsible reaction. त्यो भनेको चाहिँ के हो भने उसले रेस्पोन्स लिनु चाहेन नि, ओके, उसलाई रिस उठ्यो, दाजु हुनु छोडिदियो। कतिजनाले रिस उठ्यो भने दाजु हुनु छोडिदिन्छ है। आजदेखि म छोरा होइन आमाम भनिदिइहाल्छ है। आजदेखि तँ मेरो बहिनी होइनस्, आजदेखि तँ मेरो दाजु होइनस् है। खबरदार, खबरदार। अनि कतिजनाले चाहिँ के गर्छ, रिस उठ्यो भने परमेश्वर काम गर्नु छोडिदिन्छ। हेर्नुहोस्, हामी चाहिँ नि दुख्छ नि हामीलाई काम गर्दै गर्दाखेरि, सत्य जीवन जिउँदै गर्दाखेरि दुख्छ, तर that doesn't mean मेरो हलिडे, मलाई रिस उठेको छ है, एङ्गर ब्रेक है, have a perk, it is an anger break हुँदैन। नानीहरू सुन, हामी चाहिँ जहिले पनि परमेश्वर जहिले पनि रेस्पोन्सिबल हुनुहुन्छ, जहिले पनि। उहाँलाई मैले तिमीहरूलाई सिकाउँदै थिएँ नि, प्रभुलाई थाहा छ एउटा भङ्गेरा कहाँ झऱ्यो भुइँमा, त्यो पनि थाहा छ। मैले तिमीहरूलाई आज बिहान सिकाउँदै थिएँ नि, प्रभुलाई यो पनि थाहा छ एउटा भङ्गेराले ब्रेकफास्ट गर्यो कि गरेन। Is very responsible. एउटा कमिलाले नि त्यसको भारी बोकेर त्यसले पुऱ्याउनु पर्ने ठाउँमा पुऱ्यायो कि पुऱ्याएन, प्रभुलाई त्यो पनि थाहा छ, प्रभुलाई त्यो पनि थाहा छ। अनि प्रभुलाई चाहिँ यति साह्रो थाहा छ कि तिम्रो टाउकोमा कतिवटा केस छ। यहाँ को कोलाई थाहा छ तिम्रो टाउकोमा कतिवटा केस छ? हजुर, कतिवटा हेयर छ भनेर को कोलाई थाहा छ? छ थाहा हुने कोही छ? हजुर, छैन। तर परमेश्वर यति साह्रो रेस्पोन्सिबल हुनुहुन्छ, He knows the count of my hair, he is so responsible. So के भयो त त्यसको फलस्वरूप म तपाईँलाई देखाउन चाहन्छु। जेनेसिस च्याप्टर 4 आउनुहोस्, जेनेसिस च्याप्टर 4 आउनुहोस्। जेनेसिस च्याप्टर 4 खोल्नुहोस्, उत्पत्ति 4 अध्याय, अनि हामी पढौँ। जेनेसिस च्याप्टर 4लाई हेर्नुहोस्, अनि 4को 9देखि म पढ्दैछु है। डिस्प्ले पनि गरिदिनुहोस् यो भर्सलाई, अनि तपाईँले हेर्नुहोस् पनि। त्यहाँ के भन्दैछ भने, पाउनुभयो सबैले? जतिजनाले पाउनु भएको छैन, बाइबल छैन, स्क्रिनमा हेर्नुहोस् है, मसँगै पढ्नुहोस् ल, स्क्रिनमा हेरिकन मसँग पढ्नुहोस्। ओके, 1 2 3। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन। के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। अब verse 12, every action has equal and opposite reaction भने होइन, तपाईँले रियाक्सन देख्नुहुन्छ। अब 12, भर्स 12मा चाहिँ you'll see the reaction. यहाँ भन्दैछ, तैँले भूमिको खेती गर्दा अब उपरान्त तँलाई आफ्नो उब्जनी दिने छैन, त्यसले तँलाई आफ्नो उब्जनी दिने छैनस्, तँ पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। सो ऊ चाहिँ नि इरेस्पोन्सिबल भयो नि। सो अस्ति पनि मैले भन्दै थिएँ, यो डुलुवा भन्ने वर्डलाई चाहिँ नि इङ्ग्लिसमा भ्यागोबोन्ड भनेको छ। भ्यागोबोन्ड, भ्यागोबोन्डको अर्को मिनिङ नेपालीमा भन्यो भने चाहिँ भट्टु भन्छ। बुझ्छ छोराहरूले भट्टु भनेको? को कोले बुझ्छ भट्टु भनेको? यसो हात देखाउ त। ओके, छोरीहरू को कोले बुझ्छ भट्टु भनेको? यहाँ फर्स्ट टाइम हामी बाइबलमा भट्टु भन्ने शब्द देखाउँदैछौँ। यो डुलुवा भन्ने वर्डलाई नि बाइबलमा एकछिन डिस्प्ले गरिदिनुहोस् इङ्ग्लिसमा भर्स। भ्यागोबोन्ड भनेको छ। भ्यागोबोन्ड, भ्यागोबोन्ड भनेको चाहिँ डुलुवा, फ्युजिटिभ, भ्यागोबोन्ड है। त्यहाँ के भनेको छ? यो भर्स ESV मा होइन हौ, किन आज ESV मा देखाएको? अरू बेला NKJV मा देखाइरहेको हुन्छ त है। सो यहाँ के भन्दैछ? यहाँ भन्दैछ, when you till the ground, it shall no longer yield strength to you, a fugitive and a vagabond. Vagabond भनेको चाहिँ भट्टु है, डुलुवा भयो। अब डुलुवा हुन्छ। अघि त पर्पस थियो नि, दाजु भएपछि भाइको रखवाला थियो नि, दाजु भएपछि बहिनीको रखवाला हो नि, पहरामा उभिएपछि चाहिँ पहरेदार हो नि। तर के भयो? अब ऊ रखवाला भएन। अघि त उसलाई जिम्मा दिएको थियो, ऊ जेठा छोरा थियो घरको, घरको जिम्मा हो। ओ छोराहरू, तिमीहरू को को जेठा छोराहरू छ यहाँ? हजुर, यसो हात देखाउ त माथि, माथि देखाउ, माथि। एउटै छोरा, जेठा छोरा, माथि देखाउ त। तिमीहरू को हो? हजुर, भ्यागोबोन्ड हो कि जिम्मेवार हो? है, जेसुकै होस् भाइलाई मतलब छैन, आफूलाई भने भइगयो, इरेस्पोन्सिबल। हेर, जब तिमीहरूले परमेश्वरको चरित्रलाई बुझ्छौ नि, when you understand the character of God, परमेश्वर चाहिँ यति साह्रो रेस्पोन्सिबल हुनुहुन्छ, यति साह्रो रेस्पोन्सिबल हुनुहुन्छ। उहाँले चाहिँ एउटा भङ्गेराको पनि गन्ती राख्नुहुन्छ, भङ्गेराको पनि गन्ती राख्नुहुन्छ। अब याद हुनु पर्यो छोराहरू, घरमा कतिवटा प्लेट छ थाहा हुनु पर्यो तिमीहरूलाई त। हजुर, थाहा छ तिमीहरू को कोलाई थाहा छ घरमा कतिवटा प्लेट छ या ब्ल्याङ्केट छ या बेडसिट छ, थाहा छ? हजुर, थाहा छैन। छोरीहरू थाहा छ? जेठी छोरीहरू को को छ यहाँ? हजुर, थाहा छ? हजुर, हेर्नुहोस्, प्रभुलाई चिन्नु भनेको चाहिँ नि, प्रभुको क्यारेक्टरमा चाहिँ नि प्रभुले चाहिँ केसको पनि गन्ती राख्नुहुन्छ अरे। कस्तो अचम्मको कुरा है। मत्तीको किताब 10 अध्यायको नि तिमीहरूले हेर ल, तिमीहरूले यो पढेर सुनाइदिनु पर्यो। कोही कोही बेला तिमीहरूलाई यो त्यसै भन्ने जस्तो लाग्छ होला कि, तर पढ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ। म्याथ्यू 10 को नि 20मा हो या 30मा छ है। 30मा, 29 र 30 पद, अघि मैले भनेको दुईटा भर्स सँगै छ। Matthew chapter 10 verse 29 and 30. परमेश्वर चाहिँ कति साह्रो रेस्पोन्सिबल हुनुहुन्छ है। हामीले कस्तो रिस उठ्दो बेहोरा देखाउँछ है। है, परमेश्वरले चाहिँ नि हामीले देखाएको रिस उठ्दो बेहोराले परमेश्वर हुनु छोडिदियो भने के हुन्छ होला? हामी त नाश हुन्छौँ। प्रभुलाई, परमेश्वरलाई रिस उठ्छ नानी हो? उठ्छ कि उठ्दैन? उठ्छ नि, उठ्छ। तर रिस उठ्यो भने परमेश्वरले काम गर्नु छोड्नुहुन्छ? हजुर, को को छ तिमीहरू रिस उठेपछि ब्याङ्गै छोडिदिएर जाने है, रिस उठेपछि ड्याङ्गै बनाएर है अर्कोतिर जाने, भत्काइराखेर जाने, दैलो ठटाइराखेर जाने, चिजबिज त्यहीँ लडाइराखेर जाइदिने। सो यो इरेस्पोन्सिबल क्यारेक्टरलाई चाहिँ छोप्नु हुँदैन। सरी भन्नुपर्छ प्रभुलाई। सरी प्रभु, मेरोमा यही बेहोरा छ, I am so sorry, आज चाहिँ म तपाईँ जस्तो रेस्पोन्सिबल हुन चाहन्छु भन्नुपर्छ। सो पढौँ ल, 29 अनि 29 र 30 पढौँ ल। ओके, पाए सबैले? ओके, 1, 2, 3। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटै पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। 30। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भइसकेका छन्। प्रभु चाहिँ यति साह्रो रेस्पोन्सिबल हुनुहुन्छ। अभिभावकहरू कतिको रेस्पोन्सिबल छौँ हामी? आज अभियानको खेतालाहरूलाई पनि सोध्नु पर्यो, कतिको रेस्पोन्सिबल हुनुहुन्छ तपाईँ? कतिको रेस्पोन्सिबल? हजुर, हामीलाई राम्रो भन्दा मात्रै हामी एकदम रेस्पोन्सिबल हुने, जीवनमा अलिकति समस्या आउने बित्तिकै, अलिकति चुनौती आउने बित्तिकै छोडछाड पार्ने खालके अभिभावक खेतालाहरू त होइन होला है। सुन्नुहोस्, बी रेस्पोन्सिबल, बी रेस्पोन्सिबल। तपाईँको पहरामा उभिनुहोस्। तपाईँलाई जुन जिम्मा दिएको छ नि, मान्छेसँग रिस उठ्यो, तपाईँले टेकेको छ त्यो ठाउँमा, धाँधोमा उभिएको छ भने there is no turning back. फर्किने ठाउँ छैन त चर्च। कतिजना चाहिँ के हुन्छ, रिस उठ्यो भने ब्ल्याङ्क हुन्छ, ड्याङ्गै ब्ल्याङ्क। तर प्रभुलाई जस्तै रिस उठ्यो भने मैले नि, प्रभु मेरो केसको गन्ती कति छ भनेर उहाँले मलाई बताइदिनु सक्नुहुन्छ। उहाँले एक महिना बाद आइज भन्नुहुन्न, त्यति बेला बताउनु सक्नुहुन्छ। आज कतिवटा भँगेरा भुइँमा खस्यो भनेर उहाँले बताउनु सक्नुहुन्छ। Father is counting. So अघि हामीले पुरानो आदमको बेहोरा चाहिँ के देख्दै थियौँ? आदमको पुरानो स्वभावमा चाहिँ इरेस्पोन्सिबल थियो। तर नयाँ यीशु ख्रीष्टमा नयाँ सृष्टि भनेको चाहिँ के हो? ऊ चाहिँ फुल्ली रेस्पोन्सिबल छ। आमेन, आमेन। तिम्रो छेउको साथीलाई भन त, परमेश्वर, येशू ख्रीष्ट, पवित्र आत्मा रेस्पोन्सिबल हुनुहुन्छ। उहाँले सबै कुराको गन्ती राख्नुहुन्छ। उहाँले सधैँ नै काम गरिराख्नु भएको छ। उहाँलाई रिस उठ्दा पनि काम गर्नुहुन्छ, खुसी हुँदा पनि काम गर्नुहुन्छ। अनि म पनि त्यही स्वभावमा बदलिँदैछु। आमेन। बदलिनुपर्छ नि नानीहरू। ल, हामी चाहिँ कस्तो खालके जेनेरेसन हो याद छ? हामी चाहिँ अलिकति रिस उठ्यो भने नि छोडिदिने डल्लै, अबदेखि छोडिदे, अड्डी है, अड्डी, त्यहाँदेखि के भन्छ, कट्टी है, के के भन्छ अरू? हजुर, के के भन्छ भन्छ, सकिएको सकिएको। अलिकति हप्कायो भने आमा मन दुखिहाल्छ, पिल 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 आँसु झर्ने। किन चाहिँ हप्कायो मलाई, तिमी कुर्सीमा बाङ्गो बसेछौ भनेर हप्कायो भने पनि रिस उठ्छ। अन्त बाङ्गो बसेकोलाई चाहिँ तिमी कस्तो सिधा बसेछ कसरी भन्नु अन्त? हजुर, भन्नु सक्दैन नि त्यो त। अन्त तिमी सिधा बस्दा त तिमीलाई इज्जतदार देख्छ नि त। सो कतिजना चाहिँ के छ, राम्रो सल्लाह दियो कि त झोक चलिहाल्छ। त्यो चाहिँ नि हामी चाहिँ त्यस्तो जरा नभएको मान्छेहरू, राम्रो सल्लाह दिँदाखेरि झोक चल्ने, यस्तो रिस उठ्छ। हेर्नुहोस्, परमेश्वरको वचनले चाहिँ नि हामीलाई सिकाउनु भएको छ, परमेश्वर जस्तै क्यारेक्टर छ भने चाहिँ नि हामी रेस्पोन्सिबल हुन्छौँ सबै कुराको लागि। रिलेसनसिप, सम्बन्धमा पनि है, तिमीहरू छोरा मान्छे हो भने नि तिमी रेस्पोन्सिबल हुन्छ। अर्को छोरी मान्छे तिमीसँग नि चम्किँदैछ, इत्रिँदैछ भने नि राम्रो बस्छ छोरा, त्यसो नगर, तिमी होसियार हुन्छौ। मैले यसको फाइदा उठाउनु हुँदैन भनेर बुझ्छौ तिमीले, किन तिमी रेस्पोन्सिबल दाजु हो नि। तिमी के हेर्छौ, मेरै बहिनीले पनि यस्तै गर्यो भने कस्तो देखा पर्छ होला भनेर तिमी रेस्पोन्सिबल हुन्छौ। छोरीहरू पनि त्यही हो, तिमी के हुन्छौ? रेस्पोन्सिबल हुन्छौ। एउटा चिज लडिरहेको देख्यो भने नि यो मेरो होइन, सो what भन्दै हिँड्दैन, रेस्पोन्सिबल हुन्छ। And that is the character of God. So कैनलाई प्रभुले के भन्नुभयो? तँ इरेस्पोन्सिबल भइस् नि, अब तँ चाहिँ के भइस्? तँ आफै भ्यागेबन्ड हुने चुज गरिस्। हेर्नुहोस् है, त्यहाँ परमेश्वरको नजरबाट चाहिँ तिमी तल झऱ्यो भने चाहिँ नि उठ्नु साह्रो पर्छ। परमेश्वरको नजरबाट चाहिँ एउटा मान्छे कति बेला झर्छ भने नि, जब परमेश्वरले दिनुभएको ओपन रिब्युकलाई पनि उसले नि रेजिस्ट गर्न थाल्छ। बाइबलमा के भनेको छ भने नि, do not resist the Holy Spirit. पवित्र आत्मालाई नि सन्ताप नदेऊ। इफिसियन्स च्याप्टर 4 भर्स 30 मा भनेको छ। पवित्र आत्मालाई इफिसियन्स 4 भर्स 30 मा के भनेर लेखेको छ? अब पवित्र आत्मालाई चाहिँ कसरी रेजिस्ट गर्छ एउटा मान्छेले है? हेर्नुहोस् त के भन्दैछ इफिसी 4 को 30 पदमा। दुईटा रेफरेन्स दिनु पर्यो। अर्को चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायमा पनि छ, तर पहिला यो पढौँ ल। यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ। पवित्र आत्मा चाहिँ कति बेला एउटा मान्छेसँग दुखित हुन्छ भने नि, जब तपाईँले बिब्लिकल प्रिन्सिपललाई नि रेजिस्ट गर्नु थाल्छ। जस्तो कि तपाईँलाई आमा बाउले हप्काउँछ नि, रिब्युक गर्छ नि, त्यो चाहिँ तपाईँको राम्रो कुराको लागि हो। तपाईँलाई परमेश्वरको वचनबाट कसैले रिब्युक गर्छ नि, त्यो चाहिँ तपाईँको बेटरमेन्टको लागि हो। तपाईँको जीवनको गल्ती देखाइदिन्छ नि, त्यो चाहिँ तपाईँको बेटरमेन्टको लागि हो। हो, त्यो गल्ती देखाउँदा त लाज पर्छ नि, पक्का लाज पर्छ। तर लाज पर्यो भन्दैमा हामी पवित्र आत्मालाई चाहिँ दुखित कसरी तुल्याउँछ भने नि, हामीले एक्सेप्ट गर्नु छोड्छौँ। हामी भन्छौँ, ओ I'm so good, मलाई हिलो छुटायो। अब त्यसो भन्यो भने के हुन्छ? अर्को पालिदेखि तपाईँलाई भन्ने अधिकार नै हराउँछ, भन्नै सक्दैन कसैले, किनभने तपाईँले रेजिस्ट गरे नि। अनि उत्पत्तिको किताब 6 अध्यायमा के भनेर लेखेको छ भने नि, जब मान्छेहरू पवित्र आत्मालाई रिस उठायो नि, पवित्र आत्माले भन्नुभयो अब म बस्दिनँ यो मान्छेसँग, छोडिदिन्छु। सो यहाँ पनि फेरि इफिसियन्स 4 भर्स 30 मा भन्दैछ, पवित्र आत्मालाई दुखित नतुल्याऊ, पवित्र आत्मालाई दुखित नतुल्याऊ। छोराहरू पवित्र आत्मालाई दुखित तुल्याउनु हुँदैन। छोरीहरू, पवित्र आत्मा चाहिँ कति बेला दुखित तुल्याउँछ? जब यो वचन अनुसार तिमीलाई सम्झाउँदा, बुझाउँदा, भन्दा तिमीले रेजिस्ट गर्छौ नि। किनभने अब तिमीहरूको व्यवहार कहाँ देख्छ भन्दा त घरमा त तिमीहरूले राम्रै देखाउँछ नि, तर यसरी बाहिर गएपछि त कला देखा पर्छ नि, कला देखा पर्छ। अनि कुन चाहिँ पनि आमा बाउले मेरो छोराछोरी चाहिँ बाङ्गो टेढो छ भन्ने चाहिँ सोच्दै सोच्दैन। यहाँ आउनेले पनि सोच्दैन नि, सोच्दैन। तर ओपन रिब्युकले चाहिँ जहिले पनि तिम्रो जीवनमा हिलिङलाई लिएर आउँछ, तिमीले एक्सेप्ट गर्यो भने चाहिँ। सो अर्को ठाउँमा पढौँ ल, फर्स्ट थेसलोनियन्स च्याप्टर 5, 5 अध्यायमा के भनेर लेखेको छ भने नि, 5:19, फर्स्ट थेसलोनियन्स 5 भर्स 19, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, do not quench the spirit. पवित्र आत्मालाई ननिभाऊ, निभाइदिन सक्छौ। सो यहाँ म कतिजना नानीहरूलाई तिमीहरूलाई देख्छु होइन, तिमीहरू यस्तो इनोसेन्ट राम्रो छौ नि, तिमीहरू राम्रो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले तिमीहरूको लाइफ चाहिँ पानी जस्तै छ, जुनै सेपमा राख्यो भने त्यही सेपमा जाइहाल्छ। तर कतिपल्ट चाहिँ के हुन्छ भने त्यो पानी मैला भएको हुन्छ, त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ, धमिलो भएको हुन्छ, त्यसलाई सफा बनाउनु पर्ने हुन्छ। तर तिम्रो आउट अफ your goodness तिमीले त्यो करेक्सनलाई चाहिँ लाइफमा एक्सेप्ट गर्दैनौ। त्यो एक्सेप्ट नगर्दाखेरि चाहिँ के हुन्छ भने पवित्र आत्मा चाहिँ तिम्रो जीवनमा तिमीले निभाइदेऊ, तिमीले रेजिस्ट गरिदेऊ पवित्र आत्मालाई, तिमी आफैले रोकिदेऊ। सो वचनले के भन्दैछ?
Do not quench the Holy Spirit. So कतिजनाले के भन्छ, ओ म अन्य भाषामा बोल्दैछु त। हिजो मलाई एकजना छोरीले सोध्दै थियो, परमेश्वरले दिनुभएको गिफ्ट खोसाउनुहुन्छ? खोसाउनुहुन्न, नेभर, कहिले पनि खोसाउनुहुन्न। तर के हुन्छ याद छ? What happens? तिमी अन्य भाषामा बोलिरहेको हुन्छौ, तर त्यो चाहिँ गिफ्टमा बोल्दै गरेको हुन्छौ, पवित्र आत्माले चाहिँ तिमीलाई छोडिदिइसकेको हुन्छ। त्यो झन् डेन्जर होइन? हजुर, हो कि होइन? बरुभन्दा तिमी अन्य भाषामा बोल्नै सकेनौ, तर पवित्र आत्मा तिमीसँग सधैँ हुनुहुन्छ। Even if you don't have gift, you have the giver. तिमीसँग चाहिँ होली स्पिरिट हुनु ठुलो हो कि तिमीमा गिफ्ट भएर होली स्पिरिट नहुनु ठुलो हो? लु मलाई भन त। हजुर, होली स्पिरिट हुनु चाहिँ ठुलो कुरा हो नि त। That is a bigger deal. तर कतिपल्ट के हुन्छ भने नि, हाम्रोमा गिफ्ट चाहिँ हुन्छ, किनभने मैले कसैलाई गिफ्ट दिएको छु, उसँग म बाजेँ, हाम्रो झगडा भन्दा म गिफ्ट माग्दिनँ नि। मैले अस्ति नै दिएको त्यो टी सर्ट फर्का त भन्दिनँ नि, ए छोड्दै भन्छु नि, त्यसले फर्काने पनि चाहिँदैन भन्छु नि, किन गिफ्ट थियो नि त्यो। म एउटा यस्तो मान्छेले त त्यसो भन्छ भने झन् यस्तो ठुलो हृदय भएको परमेश्वरले त झन् गिफ्टलाई कहिले खोसाउनुहुन्न। जस्तो कि उदाहरणको लागि सुन है छोराहरू, शैतान पनि भयङ्कर गिफ्टेड छ है म्युजिकमा, भयङ्कर गिफ्टेड छ। इजिकियल च्याप्टर 28 मा के भनेर लेखेको छ भने नि, त्यसको चाहिँ एभ्री विङ्सहरूमा नि म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ नि यसरी परमेश्वरले त्यसलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ नि त्यसलाई नाइनवटा डायमन्ड्स चाहिँ छातीमा सजाइदिनु भएको थियो। त्यहाँदेखि त्यसको एभ्री औँलादेखि लिएर पखेटादेखि लिएर सबै कुरामा चाहिँ नि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ एम्बेडेड थियो। सुन सुन छोरीहरू, नजिस्का, सुन, एम्बेडेड थियो। जब परमेश्वरले शैतानलाई निकालिदिनु पनि, परमेश्वरले नि त्यसको गिफ्ट खसाउनु भएन, यहाँले त तेरो म्युजिकको अस्तिको गिफ्ट भनेर। आज सारा संसारलाई नि त्यसले त्यो म्युजिक इन्डस्ट्रीले भत्काइरहेको छ। त्यसको पछाडि के छ? What is there? Demonic music सुन्दैछ नि, के छ त्यो त यति साह्रो एट्र्याक्टिभ हुन्छ, किनभने परमेश्वरले खसाउनु भएको छैन नि, खसाउनु भएको छैन। गिफ्ट खोसिँदैन, तर के चाहिँ कसले चाहिँ छोडिदिनु हुँदो रहेछ? पवित्र आत्माले छोडिदिनुहुन्छ। सो जब पवित्र आत्माले छोडिदिनुहुन्छ नि, त्यहाँदेखि चाहिँ उसको जीवनको हातको कामहरू सफल हुँदैन। अघि तिमीले काम गर्दै गर्दाखेरि, अब कैनले अघि खेतमा काम गर्दै गर्दा खेतले फसल उमार्दै थियो, प्रभुले भन्नुभयो अब तेरो कारण, तेरो आफ्नै डिसिसनले गर्दाखेरि चाहिँ तेरो खेतबाट तैँले उन्नति गर्नु सक्दैनस्, उन्नति गर्नु सक्दैनस्। सो जब हामी रेस्पोन्सिबल हुनु छोड्छौँ नि जीवनको जिम्मालाई, मलाई कोही कोही बेला नि it's so heart breaking. हामी जर्नीमा छौँ नि, यात्रामा छ, थुप्रो कुराहरू हुन्छ, तर कतिवटा कुरा घट्ने बित्तिकै कतिजना मान्छे के हुन्छ, they go blank. अनि यसो फर्केर हेर्दा त्यो सिट खाली हुन्छ, त्यो जिम्माको ठाउँ नै हुँदैन, त्यो धाँधोमा मान्छे उभिएको हुँदैन, नराम्रो लाग्छ। अब के गर्नु, के चाहिँ गर्नु? यदि परमेश्वरलाई चिनेको भए, प्रभु येशू ख्रीष्टले भन्नुभयो नि यूहन्ना किताब 4 अध्यायको 10 पदमा, तिमीसँग बोल्ने र परमेश्वरको वरदानलाई तिमीले जानेको भए। मलाई त्यही वचन याद आउँछ। सुन्नुहोस्, कतिजना आज यहाँ हुनुहुन्छ, आज कतिजना यो आवाजको परिधिभित्र हुनुहुन्छ, कतिजना जुममा हुनुहुन्छ, कतिजना युट्युबमा हुनुहुन्छ, जसको जीवनमा नि त्यस्तो परिस्थिति आउँदाखेरि you put off your hand, तपाईँको जिम्मादेखि तपाईँले हात उठाइदिनुहुन्छ। के हुन्छ याद छ? त्यो जिम्मादेखि तपाईँ हात उठाउँदाखेरि चाहिँ नि त्यसको भारी चाहिँ अर्को मान्छेलाई पर्छ। त्यो काम छिट्टो हुने थियो, तर त्यो काममा डिले हुन्छ। किन भन्नुहोस् त? तपाईँ रेस्पोन्सिबल भएन, कैन रेस्पोन्सिबल भएन नि। प्रभुले भन्नुभयो, हेर तेरो भाइ खै भन्दाखेरि I don't know, I don't care, none of my business. मेरो भाइलाई मैले सब्जी उमारेर दिएकै हो नि, काम गर्दै नै थिएँ नि घरमा है, तपाईँले पनि एक्सेप्ट गरेन। परिस्थिति थियो नि, it was a learning.
हाम्रो लाइफमा नि लर्निङ आउँछ, थुप्रोजनाको लाइफमा चुनौती आउँछ। तर त्यो चुनौतीहरू चाहिँ नि हाम्रो किन आउँछ भन्दाखेरि नि, त्यो चाहिँ हाम्रो लागि एउटा शिक्षा सिक्ने ठाउँ हो। पावल, बाइबलमा हामीले पावललाई हेऱ्यौँ भने प्रभुको माइटी दास थियो। तर पावलको नि लाइफ टाइम एउटा बिमारी थियो, कहिले जाति भएन, to the day of his death. अनि पावल चाहिँ नि सधैँ एउटा डक्टरलाई बोकेर हिँड्नु पर्थ्यो। सोच्नुहोस् न, पावलले प्रार्थना गर्दाखेरि चाहिँ मरेको मान्छे जिउँदो हुन्थ्यो, तर पावल आफै चाहिँ शरीरमा रोगी थियो। अनि पावलले 3 पल्ट प्रार्थना गरेको छ, प्रभु यो हटाइदिनुहोस्, यो हटाइदिनुहोस्। प्रभुले के भन्नुभयो? मेरो करुणा काफी छ, my grace is sufficient for you भन्नुभयो। तर त्यहाँदेखि नि पावलले इफिसीको किताब 3 अध्यायमा गएर बुझेको छ एक दिन कुरा। उसले के भनेको छ? मेरो ज्यादै प्रकाशको घमण्डले म नफुल्लोस् भनेर चाहिँ त्यो काँडा परमेश्वरले राखिदिनु भएको रहेछ मेरो लाइफमा भनिकन उसले बुझ्यो। हाम्रो लाइफमा पनि प्रभुले कतिवटा काँडाहरू राखिदिनुहुन्छ, अनि त्यसलाई चाहिँ नि हामी कसरी ओभरकम गर्छौँ भने by the grace of God, grace of God होइन भने चाहिँ नि हामी लुका किताब 12 अध्यायमा भएको धनी मान्छे जस्तै हुन्छौँ। यो वर्ष त मेरो धेरै कटनी भयो, धेरै फसल उम्रियो, अब म ठुल्ठुलो भकारीहरू बनाउँछु। उसले घमण्ड गर्दै थियो, उसले बुझेकै थिएन किन आएको थियो मर्सी ग्रेस। तर परमेश्वरले भन्यो, ए मूर्ख, आज राति नै तेरो प्राण चाहेको छ। सुन नानीहरू, हाम्रो लाइफमा नि आउँछ सिचुएसन्सहरू। तिमी यहाँ, म सधैँ यहाँबाट फर्केर जाने नानीहरूलाई एउटा कुरा भन्छु, तिमी बदलेको हो, संसार बदलेको छैन। तिमी पवित्र आत्माले भरेको हो, संसार पवित्र आत्माले भरेको छैन। अब तिमीले यो कुरालाई बुझेनौ भने चाहिँ के एक्सपेक्ट गर्छौ भने चाहिँ नि, संसारले मलाई बुझिदिन्छ होला, संसारले मेरो जस्तै जिइदिन्छ होला, जिउँदैन। बाइबलले भनेको संसार त दुष्टको हातमा परेको छ, त्यो त झन् विरोधी हुन्छ तिम्रो, झन् बेसी खेदो गर्छ। तिमी जति प्रभुमा अगाडि बढ्ने कोसिस गर्छौ नि, झन् खेदो गर्छौ। तर त्यो चाहिँ कसरी ओभरकम गर्छौ भन्दाखेरि, जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। बाई that power, त्यो शक्तिद्वारा हामी विजय हुन्छौँ। सो यहाँ के गर्दैछ कैनले? के गर्यो? उसले रेस्पोन्सिबिलिटी लिएन। उसले प्रभुलाई स्मार्ट एन्सर दिएर उसलाई रिस उठेको, उसलाई दुखेको अवस्थालाई लिकन नि उसले उसको एउटा के भन्नु, गैर जिम्मेवार हुने उसले एउटा मुद्दालाई बनाइरहेको थियो। थुप्रोलाई दुख्छ, थुप्रोलाई साह्रो पर्छ। प्रभुले भन्नुभयो यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। म कुन शक्तिले जिउन सक्छु भने नि, ढाडसको शक्तिले, बाई his grace. अनि म मेरो जिम्मालाई गर्छु, जेसुकै होस्, अर्को मान्छे आओस् कि नआओस्, साह्रो पर्छ, ठुलो काम हुन्छ, गाह्रो काम हुन्छ। अनि परमेश्वरको वचनले पनि हामीलाई सिकाएको छ, नाकको प्वालमा सास हुने मान्छेमाथि भरोसा नपर भनिकन। यो कुरालाई रिमाइन्ड गर्नुपर्छ हामी आफैलाई, होइन? सुन, तिमीलाई गाह्रो पर्छ, यहाँबाट सिकेर जाँदैछौ नि, तर तिमी साथीको भरमा, कुनै कसको भरमा तिमी पवित्र जीवन जिउने कोसिस गर्न सक्दैनौ। तर तिमी भित्र हुनुहुने पवित्र आत्माको शक्तिद्वारा तिमीले जियो भने चाहिँ तिमीले ओभरकम गर्छौ। You will be overcomer. प्रभुले के भन्नुभयो? यसरी भन्नुभएको छ, जन 15 भर्स 11, सबैले खोल्नुहोस्। यूहन्ना 15:11लाई खोल्नुहोस्। यूहन्ना 15:11, जन 15 भर्स 11 के भनेर लेखेको छ? ओके, पाउनुभयो सबैले? म पढ्छु है, सबैले हेर्नुहोस् ल, सबैले हेर्नुहोस्, या त तपाईँले पनि म सँगसँगै पढ्नुहोस् स्क्रिनमा हेरेर भए पनि। 1 2 3। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको हो कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन।
यो कुरा चाहिँ किन भनेको अरे प्रभुले भन्नुहुँदाखेरि नि, कि प्रभुको आनन्द चाहिँ हामीमा रहनुपर्छ। अनि प्रभुको आनन्द चाहिँ केमा छ भन्दाखेरि नि, प्रभुको आनन्द चाहिँ परमेश्वरको भयमा छ। प्रभुको आनन्द केसमा छ अरे? हजुर, सबैले भन्न त, प्रभुको आनन्द चाहिँ परमेश्वरको भयमा छ। कहाँ लेखेको छ त्यो चाहिँ नि? आइजाया च्याप्टर 11 भर्स 3 मा लेखेको छ। प्रभुको आनन्द चाहिँ परमेश्वरको भयमा छ भनेर चाहिँ नि यशैया 11:3 मा लेखेको छ। पढिदिन्छु ल यो पनि म। आइजाया च्याप्टर 11 भर्स 3। त्यसरी लेखेको छ, पढ्नुभयो सबैले? त्यहाँ लेखेको छ, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ, आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्रै निर्णय गर्नुहुने छैन। सो प्रभुको आनन्द चाहिँ नि केसमा छ? अब प्रभुको नि सुनै, प्रभुको नेचरलाई सिक्दैछौ नि। फोर्थ नेचर के अरे? हामी के हुनुपर्छ अरे? हजुर, रेस्पोन्सिबल। अब फिफ्थ नेचरको कुरा गर्दैछु, पाँचौँ character, fifth character. So first के थियो? फर्स्ट के थियो? हजुर, विकेडनेसलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। नम्बर 2 के थियो? उहाँले सुन्नुहुन्छ ब्लडको आवाजलाई। नम्बर 3 के थियो? आँसुको आवाजलाई उहाँले सुन्नुहुन्छ। नम्बर 4 के थियो? रेस्पोन्सिबल हुनुहुन्छ। अब नम्बर 5 चाहिँ नि परमेश्वरको आनन्द चाहिँ नि, the joy of the Lord is in the fear of the Lord. जब हामी परमेश्वरसँग डराउँछौँ नि, परमेश्वरको भय मान्छौँ नि, परमेश्वर आनन्दित हुनुहुन्छ। अनि जब परमेश्वर आनन्दित हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो आनन्दले हामीलाई भरिदिनुहुन्छ। सुनै नानी, अब यो भनेको बुझाउँछु ल, यो भनेको तिमीहरूलाई बुझाउँछु। अब तिमीहरूले यो सत्यताहरू सिक्यो नि होइन? अब यो सत्यता सिकेपछि चाहिँ के हुन्छ भने, अघि तिमी नराम्रो खाँदै थियौ साथीसँग मिलेर, अघि तिमी नराम्रो हेर्दै थियौ साथीसँग मिलेर, या तिमीले साथीलाई नराम्रो हेर्ने बनाउँदै थियौ, नराम्रो खाने बनाउँदै थियौ, आइदर अर हो नि त त्यो। अनि अब तिमी एकदमै नराम्रो बिग्रेको बेहोरा थियो, जतासुकै रिलेसनसिपमा पस्ने हाम्रो तिम्रो नराम्रो आदत थियो, चञ्चल थियो, इत्रिन्थ्यो, तिमीलाई आफ्नो शरीरको इन्द्रियहरू चाहिँ धार्मिकताको हतियार बनाएको थिएन, सबै दुष्टताको हतियार बनाएको थियो। अब तिमी चेन्ज भयो नि। त्यो चाहिँ कसको नेचर थियो? त्यो चाहिँ कसको नेचर थियो? हजुर, आदमको नेचर। गुड। कसको नेचर थियो अरे? तर अब तिमी कसको नेचरमा चेन्ज हुँदैछौ? ख्रिस्टको नेचरमा। सो अब ख्रिस्टको नेचरमा चाहिँ अब हामीले के सिक्दैछौँ? फिफ्थ नम्बर चाहिँ ख्रिस्टको नेचर चाहिँ नि, परमेश्वर चाहिँ कति बेला तिमीसँग रमाउनुहुन्छ भन्दाखेरि चाहिँ नि, when you fear the Lord, जब तिमी परमेश्वरसँग के गर्छौ? डराउँछौ। है, मलाई नरकमा हालिदिन्छ भन्ने मात्रै होइन, डराउनु पर्छ त्यो विषयमा पनि। किनभने प्रभुले हामीलाई भन्नुभएको छ, तिम्रो शरीर मार्नेसँग नडराउ, तर उहाँसँग डराउ जसले तिम्रो शरीर र प्राण दुइटैलाई नरकुण्डमा फाल्नुहुन्छ। त्यो कारणले पनि हामी डराउनु पर्छ। We have to fear. तर त्यहाँदेखि चाहिँ अर्को फियर चाहिँ के हो भने नि, अर्को फियर चाहिँ परमेश्वरलाई भय मान्नु, परमेश्वरलाई इज्जत गर्नु। तिमीले जसलाई हृदयभित्रबाट ट्रुली फियर गर्छौ नि, उसलाई तिमीले रेस्पेक्ट गर्छौ, रेस्पेक्ट गर्छौ। सो परमेश्वरको भयमा चाहिँ येशू ख्रीष्ट प्रसन्न हुनुहुन्छ। सो जब तिमी परमेश्वरको भय मान्छौ नि, अब तिमीलाई के भन्छ साथीले, अघि नराम्रो खाँदै थियो भने के भयो तँलाई, आजदेखि तँलाई म मित्र हुन छोडिदिन्छु, हाम्रो ग्याङबाट आउट, यो हाम्रो टिमबाट आउट। सुन सुन छोरा, पछाडि फर्केर बात नमार, यहाँ अगाडि हेर। सो के भन्छ, हाम्रो टिमबाट आउट। किन? अब अघि तिमी सिगरेट खाने ट्याग टिम थियो नि, खैनी खाने ट्याग टिम थियो, ड्रग्स खाने ट्याग टिम थियो, है, नराम्रो खाने ट्याग टिम थियो, आउट। त एक्लै हुन्छस् आजदेखि। अब तिम्रो अगाडि चोइस छ, तिमी मान्छेको भय मान्छौ कि परमेश्वरको भय मान्छौ? अब बाइबलले के भनेको छ भने मान्छेको डर चाहिँ पासो हो भनेको छ।
The fear of a man is a snare. कहाँ लेखेको छ भन्दाखेरि नि हितोपदेश 29मा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भने नि 29को 25। अब परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो भनेको छ, तर मान्छेको भय चाहिँ के हो? What is the fear of a man? Proverbs chapter 29को 25। र सबैले हेर त, Proverbs 29को 25। पायो सबैले? पायो? ल पढौँ ल। पायो छोरीहरूले पायो? ल हेर, तिम्रो बाइबलमा मार्क गर है पाउनेहरूले। ल तिमीले यो बुझ्नुपर्छ यो कुरालाई, यो चाहिँ तिमीले बुझ्नुपर्छ। सबैले खोल लु, म एकछिन पर्खिन्छु। ल सबैले खोल है। पायो सबैले? ओके, ल पढौँ ल। 1, 2, 3। मान्छेको डर एउटा पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मान्छे सुरक्षित रहन्छ। सो मान्छेको डर चाहिँ नि पासो अरे। यहाँ हेर त नक्सा। अब के हुनेवाला छ यो खरायोलाई? हजुर, के हुनेवाला छ? हजुर, हजुर, ट्र्याप। मान्छेको डर चाहिँ नि हो यस्तो ट्र्याप अरे। यो ट्र्यापमा चाहिँ नि यो ऱ्याबिटले आफ्नो लाइफलाई लुज गर्छ। मान्छेको डर चाहिँ नि हो त्यस्तै अरे। तँलाई छोडिदिन्छु, आजदेखि तँ मेरो साथी होइनस्, आजदेखि चाहिँ तँ हाम्रो ग्रुपबाट निस्किस्, तँ मेरो ग्याङबाट निस्किस् है। मान्छेको डर चाहिँ के अरे उसको लागि? के अरे? के अरे छोरीहरू? हजुर, पासो, ट्र्याप। देख्यो ट्र्याप? देख्दैछ नक्सामा? अब के हुन्छ यो ऱ्याबिट एकछिनमा? हजुर, मर्छ। It will lose its life. मर्छ नि, ट्र्याप। तर what is the fear of the Lord? परमेश्वरको भय चाहिँ के हो त त्यसो भए? मान्छेको भय चाहिँ ट्र्याप हो भने परमेश्वरको भय चाहिँ के हो त? के हो छोराहरू? हजुर, हजुर, सेफ्टी। ओके, लु त्यसो भए Proverbs 1 verse 7 खोल। के लेखेको रहेछ परमेश्वरको भय चाहिँ? Proverbs chapter 1 verse 7। अब यो सबैलाई फर्स्टमै मेमोरी गर्ने भर्स है। है, को कोलाई ज्ञानी हुनु मनपर्छ? हजुर, ज्ञानी, ब्रिलियन्ट, हजुर, बुद्धु हुनु को कोलाई मनपर्छ? हजुर, कसलाई पनि मन पर्दैन रहेछ है। सो ज्ञानी चाहिँ बाइबलको तरिकाले हुनु सक्ने रहेछ, खतरा ज्ञानी। सो पढौँ ल, हितोपदेश 1 अध्यायको 7 पद। 1, 2, 3। परमप्रभुको भय ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। So fear of the Lord is the beginning of the knowledge. Fear of man चाहिँ के रहेछ? स्नेयर। फरक थाहा पायो? छोराहरू थाहा पाउँदैछ? मान्छेको डर चाहिँ के अरे? पासो। तँलाई एक्लै बनाइन्छु छोरीहरू, आजदेखि तँ मेरो साथी हुनु पाउँदैनस्, तँ हाम्रो गर्ल ग्याङबाट निस्किस्, एक्लै, you're on your own, okay, no worries. किनभने परमेश्वरको भय चाहिँ के हो? ज्ञानको सुरु हो। कुन चाहिँ चाहिँ राम्रो हो? मृत्यु राम्रो हो कि ज्ञानको सुरु राम्रो हो? हजुर? सो परमेश्वर चाहिँ केमा प्रसन्न हुनुहुन्छ हामीसँग भन्दाखेरि चाहिँ नि परमेश्वरको क्यारेक्टर आफै नै बाइबलले भन्दैछ कि येशू ख्रीष्टको क्यारेक्टरलाई बताउँदैछ। येशू ख्रीष्टको आनन्द चाहिँ नि परमेश्वरको भयमा थिएछ, परमेश्वरको भयमा। सो प्रभुले के भन्नुभयो? I give you my peace, मेरो शान्ति म तिमीहरूलाई दिन्छु कि तिमीहरूको आनन्द चाहिँ पुरा भइहालोस्। सो मेरो आनन्द चाहिँ कति बेला पुरा हुन्छ भन्ने चाहिँ, अब आनन्द र नि जोय र ह्याप्पिनेसको डिफरेन्स बताउँछु ल। जोय र ह्याप्पिनेसको डिफरेन्स थाहा छ तिमीहरूलाई? हजुर, थाहा छ? जोय र ह्याप्पिनेसमा के डिफरेन्स छ? हजुर, के छ छोरी? जोय र जोय भनेको चाहिँ के हो? साथीको नाम हो? हजुर, जोय र ह्याप्पिनेसमा के फरक छ भने नि, जोय भनेको, ह्याप्पिनेस भनेको चाहिँ नि, आज मैले नयाँ फोन किनेँ नि, ह्याप्पी, सो ह्याप्पी है, ह्याप्पी, यस्तो स्माइली पनि ठक्कै दिइहाल्छ। किन? फोन के छ? नयाँ छ है। तर तिमीभन्दा दामी फोन तिम्रो साथीले बोकिरहेको छ भने नि तिम्रो ह्याप्पिनेस डाउन भइहाल्छ। Happiness can be bought with money, पैसाले किन्नु सक्छ ह्याप्पिनेस चाहिँ। तर जोय चाहिँ नि परमेश्वरको क्यारेक्टर हो। परमेश्वरको दास नि हबक्कुकले के भनेको छ भने नि, चाहे मेरो गोठमा भेडा बाख्रा नहोस्, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे नेभाराको बोटमा कुनै फुल नलागोस्, तर भए पनि म प्रभुमा रमाउँछु। किनभने त्यो चाहिँ परमेश्वरको, मेरो जोय चाहिँ नि अब्जेक्टले, मटेरियलले डिटरमाइन गर्दैन, जोय चाहिँ क्यारेक्टरले डिटरमाइन गर्छ। तिमीलाई जोय चाहिँ केवल परमेश्वरले मात्रै दिनु सक्नुहुन्छ। ह्याप्पिनेस चाहिँ नि शैतानले पनि दिन सक्छ, सक्छ है। शैतानले येशू ख्रीष्टलाई के भन्यो? म्याथ्यू च्याप्टर 4मा, एकपल्ट ढोग्नुहोस् न, म संसारको सबै तपाईँलाई दिन्छु। कस्तो हुन्छ? संसारको सबै पायो भने ह्याप्पी हुन्छ नि हामी, ह्याप्पी। तर तपाईँले देख्छ नि, संसारको भयङ्कर भयङ्कर ह्याप्पी मान्छेहरू भित्रबाट ह्याप्पी हुँदैन, दुखित हुन्छ। म नि एक दिन म चेन्नईमा थिएँ, अस्ट्रेलिया जानु आँटेको थिएँ, पर्खिरहेको थिएँ। अनि मलाई एकजनाले फोन गर्यो, तपाईँकोमा प्रार्थना गर्नु ल्याउँदैछु, यो एकजना बहिनी छ, इङ्ग्लिसमा प्रार्थना गरिदिनु पर्ने रहेछ अरे। हुन्छ, लिएर आउनुहोस् न भने। उसले जान्दैन रहेछ अरू भाषा, अब उसको भाषा म बुझ्दिनँ, मेरो भाषा उसले बुझ्दैन, अब इङ्ग्लिसमै बात मार्दैछौँ हामी। अनि त्यो केटीले मलाई के भन्यो भने नि, दाजु मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि मैले भने, केसको लागि, के विषयमा प्रार्थना गरिदिनु? अनि उसले भन्यो, म यति साह्रो धनी घरको छोरी हो, पैसाले किन्नु सक्ने चाहिँ एभ्रिथिङ म किन्नु सक्छु, जे पनि किन्नु सक्छु म। म अमेरिकामा पढेको, अनि मेरो हस्बेन्ड चाहिँ एकदमै ठुलो बिजनेसम्यान हो। मलाई अहिले जे किनेर ल्याइदियो भने पनि ल्याइदिन्छ। गाडी अहिले मलाई ब्रान्ड न्यू गाडी यहाँ चाहियो भने यहीँ किनिदिन्छ, जे पनि किनिदिन्छ। अनि ऊ चाहिँ कसो एकजना भाइको क्लाइन्ट रहेछ। अनि ऊ चाहिँ घरमा कहिले पनि टाउको धुँदैन रहेछ। उसले टाउको धुनुको लागि चाहिँ ऊ चाहिँ त्यो पार्लरमा आउँदो रहेछ एभ्री डे। एकपल्ट टाउको धोएको नि कति हजार रुपियाँ तिरिराखेर जान्छ एभ्री डे। उसको लागि केही पनि होइन त्यो, नथिङ। मतलब कस्तो ल्याभिस रिच भनेको नि मैले है। अनि उसले भन्यो, म सुनको पिन्जडामा छु, म बस्ने घर चाहिँ सुनको जस्तै छ, तर त्यो मेरो लागि पिन्जडा हो। उसलाई देखेँ, यस्तो हेरेँ, माया लाग्यो त्यो बहिनीलाई हेरेर। यस्तो हेर्दाखेरि पनि दामी, भयङ्कर, यस्तो छेउमा आउँदा महँगो पर्फ्युमको सेन्ट उसको। तर के थिएन भने नि उसकोमा जोय थिएन, ह्याप्पिनेस थियो। सुन नानीहरू, तिमीहरूले ड्रग्स खाँदै गर्दाखेरि नि, इन्टरनेट एडिक्ट हुँदै गर्दाखेरि नि, फोन एडिक्ट हुँदै गर्दा तिमी ह्याप्पी हुन सक्छौ। तर जब तिमी परमेश्वरमा पर्खिन्छौ नि, you'll be filled with joy. तिमीभित्र चाहिँ प्रभुको आनन्द, प्रभुको आनन्द भरेको मान्छे सबै यस्तो स्माइली फेस भएको हुँदैन एभ्री टाइम। अनुहार दुखित पनि हुनसक्छ, तर भित्रबाट चाहिँ यस्तो स्ट्रङ हुन्छ, यस्तो स्ट्रङ हुन्छ। किनभने joy of the Lord is my strength हो नि त। परमेश्वरको आनन्द चाहिँ बल हो नि त, बल। सो जब हामी परमेश्वरको क्यारेक्टरमा बढ्छौँ नि, येशू ख्रीष्टलाई हेऱ्यो भने नि, आइजाया च्याप्टर 53को 3 भर्स 3मा के भनेको छ भने नि, येशू ख्रीष्टलाई म्यान अफ सरो भनेको छ, दुःखसित परिचित भएको मान्छे भनेको छ। तर भए पनि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको आनन्दले भरिनु भएको थियो। He was filled with the joy of the Lord. किनभने परमेश्वरको राज्य भनेको चाहिँ it is joy in the Holy Spirit. So Romans chapter 14 को 17 मा के भनेको छ भने नि, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन। खानु पायो, पिउनु पायो भने मजा आउँछ नि है, खाएंगे पिएंगे मजा करेंगे भन्छ नि है, ऐश करेंगे नाचेंगे झुमेंगे भन्छ नि। तर प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन, तर केसमा रहेछ भन्दाखेरि नि राइचियसनेसमा, पिसमा and joy in the Holy Spirit, पवित्र आत्माको आनन्दमा छ। त्यो आनन्द चाहिँ it is your strength. त्यो आनन्द चाहिँ तिम्रो यस्तो बल हुन्छ, त्यो बलले नि तिमी जे पनि गर्न सक्छौ, जे पनि गर्न सक्छौ। होइन भने चाहिँ नि तिमीले अहिलेसम्म कहिले महँगो फोन बोकेको छैन भने जुन दिन बोक्छौ नि 2 दिनसम्म तिमी एक्साइटेड हुन्छ, थर्ड डेमा मरिहाल्छ त्यो एक्साइटमेन्ट, केही जस्तो पनि हुँदैन। तिमीले महँगो जुत्ता कहिले पनि लगाएको छैन भने 2 दिनसम्म तिम्रोमा एक्साइटमेन्ट हुन्छ, थर्ड डेमा मरिहाल्छ। तर परमप्रभुको आनन्द आयो भने चाहिँ नि खाली खुट्टै हिँड्दाखेरि पनि तिमीलाई केही जस्तो लाग्दैन। तिमी कम्पेयर नै गर्नु पर्दैन, अर्कासँग कम्पेयर गर्नु पर्दैन, अर्का जस्तो हुने एक्टिङ गर्नु पर्दैन है, ड्रग्स खाएर कुल हुने एक्टिङ गर्नु पर्दैन, आफैलाई नक्कल पारेर केटा केटी जस्तो भएर है तिमी नक्कल पार्नै पर्दैन। यहाँ हाम्रो कतिजना भाइहरू कुण्डल लगाएर आएको थियो है, कुण्डल खोल्यो होला सायद है, तिमी एक्टिङ गर्नै पर्दैन, you don't have to live by that. तिमी कुल हुने कोसिस नै गर्नु पर्दैन, किनभने नि तिम्रो कान नै छैन भने पनि नि प्रभुको आनन्द हुन्छ। आमेन। होइन भने चाहिँ तिमी कुल देखाउनुको लागि चाहिँ तिमीले यहाँ कानमा छेड्नु पर्यो, नाकमा छेड्नु पर्यो, निधारमा छेड्नु पर्यो, टुप्पीमा छेड्नु, सबै सकिन्छ एक दिन छेड्दा छेड्दै टाकटुक सकिन्छ, दुलै दुलो भएको मान्छे हुन्छ तिमी, के गर्नु अन्त? अनि तिमी खुसी कुल चाहिँ भयो, एकछिन चाहिँ कुल भयो, त्यहाँदेखि सक्यो। तर प्रभुको आनन्द छ भने चाहिँ नि तिमी आँखै नदेख्ने मान्छे भने पनि नि तिमी खुसी हुन्छौ, तिमी खुसी हुन्छौ, यस्तो खुसी हुन्छौ, किनभने प्रभुको आनन्द चाहिँ तिम्रो के हो? बल हो। सो परमेश्वरको स्ट्रेन्थ चाहिँ के रहेछ त? परमेश्वरको अब यीशु ख्रीष्ट जस्तै हुनु हो भने चाहिँ हाम्रो आनन्द पनि केसमा हुनुपर्छ अरे? केसमा हुनुपर्छ अरे? यीशु ख्रीष्टको क्यारेक्टरमा आउँदाखेरि चाहिँ एडमको क्यारेक्टरमा चाहिँ एडम चाहिँ दुखित छ, निराश छ, खुसी पार्नु नसक्ने छ। तर यीशु ख्रीष्टको क्यारेक्टरमा सर्दै गर्दाखेरि चाहिँ नि ऊ आनन्दित छ, आनन्दित छ। तिम्रो अगाडि खाना आउँछ नि, वाउ प्रभु आज मेरो अगाडि खाना छ, तिमी खुसी हुन्छौ, रिसाउँदैनौ त्यो खानालाई देखेर, कस्तो एउटै दिएको, इस्कुस मात्रै दिएको सधैँ भन्दैन। तिमी प्रभुलाई धन्यवाद चढाउँछौ, प्रभु मलाई रुच्दैछ। तिमी खुसी हुन्छौ, म स्वस्थ छु, खुसी हुन्छ है। तिम्रो नाक यत्रो ढोडे छ भने पनि तिमी रिसाउँदैनौ, प्रभु मैले बेसी सास पाउँदैछु भनेर खुसी हुन्छ। कतिजना चाहिँ के हुन्छ, यसलाई नाक काटेर अलिक सानो बनाउनु मिल्दैन, अलिक यस्तो चुच्चो बनाउनु मिल्दैन, फरक नै पर्दैन तिमीलाई। तिमी खुसी हुन्छौ सबै कुरामा। तिमीले जे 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 नि तिम्रो जीवनको सर्ट कमिङ सम्झिरहेको छ नि, त्यो सबैमा तिमी खुसी हुन सक्छौ। किन भन त, यीशु ख्रीष्टमा आदमको चरित्रमा चाहिँ आदम सबै कुरामा खुसी हुन सक्दैन थियो, तर यीशु ख्रीष्टमा चाहिँ नि परमेश्वरको भयमा नै आनन्द हुन्छ। फियर अफ the lord चाहिँ हाम्रो जय हुन्छ। अब यो चाहिँ नि एउटा चेन्ज, यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो त्यो भनेको चाहिँ त्यो हो। सो अटोमेटिकली हुँदैन त्यो कुरा, you have to adapt. तिमीले त्यसलाई पक्रिनुपर्छ। कतिजनाले चाहिँ के सम्झिन्छ है, मिटिङमा गयो त प्रार्थना गरेँ, यहाँ पनि आउँछ, कतिजना रुन्छ, राल सिँगान हुन्छ है, तर केही न केही हुन्छ। किनभने उसलाई क्षमा पनि पाएको हो, कुरा पनि बुझेको हो, तर उसले के गर्यो भने पुरानो चाहिँ फ्याँक्यो, नयाँलाई एडप्ट गर्नै सिकेन, नयाँलाई एडप्ट गर्नु सिकेन, नयाँ जीवनलाई एडप्ट गर्नु थाल्नुपर्छ। अघि चाहिँ नि मलाई अलिकति मैले भनेको जस्तो है जुत्ता नपाउँदाखेरि मन दुख्दै थियो भने अब चाहिँ मैले सम्झेँ, ओहो त्यो त पुरानो एडमको नेचर हो, आज नयाँ एडमको नेचरमा चाहिँ मेरो खुट्टा राम्रै रहेछ, सबै अम्ली चल्दो रहेछ, प्रभु धन्यवाद। तपाईँले त्यो भन्नु थाल्नुहुन्छ नि, प्रभुको आनन्द चाहिँ तपाईँको बल हुन्छ। त्यसको मतलब तपाईँलाई जिन्दगीभरि खाली खुट्टा हिँडाउँछ होइन, तपाईँले नसोचेको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। बाइबलमा लेखेको छ कि कि प्रभुलाई प्रेम गर्नेहरूलाई चाहिँ उसले नसोचेको कुराहरू परमेश्वरले उसको लागि तयारी गर्नुभएको छ। The things that you have never imagined, तिमीले कहिले पनि कल्पना नगरेको कुराहरू चाहिँ परमेश्वरले राखिदिनु भएको छ, इन स्टोर छ अलरेडी। तर हामी चाहिँ यीशु ख्रीष्टको चरित्रमा बदलिँदै जानुपर्छ। Fifth character. So first character के थियो हजुर? परमेश्वरको फर्स्ट क्यारेक्टर के सिक्दैछौँ अब हामीले? परमेश्वरले विकेडनेसलाई के गर्नुहुन्छ? हेट गर्नुहुन्छ, राइचियसनेसलाई मन पराउनुहुन्छ। नम्बर 2 क्यारेक्टर के थियो? उहाँले हरेक ब्लडको आवाजलाई सुन्नुहुन्छ। नम्बर 3, टियर्सको आवाजलाई उहाँले सुन्नुहुन्छ। नम्बर 4, उहाँ रेस्पोन्सिबल हुनुहुन्छ। नम्बर 5, परमेश्वरको आनन्द नै यीशु ख्रीष्टको के हो? बल हो। The joy of the Lord is our strength. यीशु ख्रीष्ट चाहिँ कसरी बलियो हुनुहुन्थ्यो भने नि, परमेश्वरको आनन्दमा नै यीशु ख्रीष्टको बल थिएछ। हिब्रूज च्याप्टर 11 भर्स 3 मा हामीले सिक्यौँ। सो यो 5वटा क्यारेक्टर, अब यो त 5वटा क्यारेक्टर मात्रै छ, अझै सिक्दै जान्छौँ हामी। We have to know our God. सुन है नानीहरू, छोरीहरू, छोराहरू, को कोले ल्याउने यो प्र्याक्टिसमा? हजुर, को कोले ल्याउने? यसो हातमाथि देखाउनुहोस् त है। अरूहरू नल्याउने है, नदेखाउनेहरू। ओके, तपाईँ ल्याउँदैन भने म कहाँ जबरजस्ती, मेरो लागि नदेखाउनुहोस्। तर तपाईँले ल्याउनु चाहनु भन्छ नि, तपाईँलाई नि आफ्टर सम टाइम नि मान्छेहरूले देखेर के भन्छ, अरे यो मान्छे त यीशु ख्रीष्ट जस्तो भएछ त, लाइक जिजस। अघि त पुरानो एडम त कस्तो बेहोरै नभएको थियो, के भयो, के भयो? अनि तपाईँले भन्नुहुन्छ पुरानो एडम मर्यो। सुन सुन छोरा, गफ नगर, सुन। तपाईँले भन्नुहुन्छ पुरानो एडम मर्यो है, पुरानो एडम चाहिँ मर्यो, अब क्राइस्ट। पावलले के भन्यो? अब जिउने म होइन, it is no longer I that lives. अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। अब सुनै छोराहरू, परमेश्वरको वचनले चाहिँ के भन्छ भने परमेश्वरको अगाडि चाहिँ वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू चाहिँ धन्यको हुन्छ। सुन्नु त सुनिरहेको छ नि, अहिले नोट्स हेरेर भन्न त भन्ने, मैले भन्दा दामी भन्छ होला तिमीहरूले, किनभने कतिजनाको गिफ्ट अफ आर्टिकुलेसन हुन्छ। र दामी भनेर चाहिँ फरक पर्दैन, तर दामी जिउनु थाल्यो भने चाहिँ नि त्यसले साँच्चीकै भिन्नतालाई ल्याउँछ। आमेन। सो हामी चाहिँ जिउने, परिवर्तन हुने व्यक्ति बन्नुपर्छ। त्यो यीशुको क्यारेक्टरमा बदलिने, you have to adapt. तिमीले पक्रिँदै जानुपर्छ, पुरानोलाई छोड्दै जानुपर्छ, नयाँलाई पक्रिँदै जानुपर्छ। आदमको पुरानो स्वभावलाई छोड्दै गयो। अघि रिस्सा थियो नि, अब रिस्सा हुँदैन है, ऊ बुद्धिमानी हुन्छ। रिसको बदली चाहिँ, रिस चाहिँ मूर्खको मनमा छ, तर अब त्यो बुद्धिमानी भयो, चेन्ज हुँदै गयो नि। अब यो क्यारेक्टरलाई हामी इभेन्चुअली अझै सिक्दै जान्छौँ र आज चाहिँ हामी यहाँ राख्नेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। ल आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। ल, के भन्नुहुन्छ आज प्रभुलाई तपाईँले? यो क्यारेक्टरलाई, कुन चाहिँ क्यारेक्टरलाई तपाईँले एडप्ट गर्नुभएको छैन लाइफमा? आज तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ त्यसलाई एडप्ट गर्नु चाहन्छु, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। यो 5वटा क्यारेक्टरलाई म सुन्ने होइन, तर अब म जिउने बनिन चाहन्छु। तपाईँ जतिजना युट्युब र जुममा जोडिनु भएको छ, हामीले सुन्यौँ धेरै वचनलाई, तर हामी पालन नगर्ने भएको कारणले गर्दाखेरि हामी दुखित छौँ, हामी दुःख पाइरहेका छौँ, हामी रोगी छौँ, बिरामी छौँ। प्राणको शरीर त निकै छ होला, तर प्राण यति साह्रो कमजोर छ, सानो केही हुनै हुँदैन, हामीलाई साह्रो पर्न थालिहाल्छ। तर आज हामी निर्णय गरौँ, हामी पनि हामी बाटो देखाउने मान्छेहरू, पथ प्रदर्शकहरू, हामीले पनि यही कुरालाई जिउन थालौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले आफ्नो वचन हामीलाई पठाइदिनु भएको लागि, तपाईँको सत्यता हामीलाई दिनुभएको लागि। प्रभु, आज जसै तपाईँको वचनलाई हामीले सिकिरहेका छौँ, प्रभु यो वचन अनुसार हामी जी नै रहन सकौँ।
र तपाईँलाई महिमा हुन सकोस् प्रभु। तपाईँको क्यारेक्टरमा पुरानो आदमको स्वभावलाई छोडिकन हामी ख्रीष्ट तपाईँलाई धारण गर्नमा प्रभु हाम्रो कुराहरूलाई पुरा गर्न सकौँ। हामी अधार्मिकतालाई घृणा गर्ने अनि धार्मिकतालाई मन पराउने, जसरी तपाईँले रगतको आवाजलाई सुन्नुहुन्छ, हामी पनि त्यही सुन्ने व्यक्ति बन्न सकौँ। आँसुको आवाजलाई सुन्नुहुन्छ, हामी सुन्ने व्यक्ति बन्न सकौँ। तपाईँ जिम्मेवार हुनुहुन्छ, हामी त्यो बन्ने चुनाव गर्छौँ प्रभु। परमेश्वरको भयमा तपाईँको आनन्द छ प्रभु। हाम्रो आनन्द पनि तपाईँको भयमा भएको होस्, मान्छेको भयमा होइन प्रभु। अनि हामी यो सबै कुरा जान्दछौँ कि यो हाम्रो आफ्नै क्षमताले सक्दैनौँ, यो नानीहरूले, हामी यहाँ कसैले पनि सक्दैनौँ, तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। धन्यवाद पवित्र आत्मा, आजको यस दिन जुन कुरालाई हामीले सिकेका छौँ, यो कुराहरू चाहिँ हाम्रो जीवनमा ठहरेको होस् अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा,